विद्युतलाई 5 वर्षभित्र 15,000 मेगावाटसम्म पुर्याउने भनेपछि अहिले लगभग लगभग हामी 4,000 काट्यौँ क्यारे होइन, 4,4100 जति छ भने यसलाई 3 गुणा मात्रै होइन 4 गुणा बढी बनाउने 5 वर्षमा भन्ने खालको हिजो मात्रै यो सार्वजनिक गरिएको छ। 2 नम्बरमा कृषि भनिएको छ, त्यहीँको बुँदागत रूपमा राखेको हुँ मैले। कृषिलाई आधुनिकीकरण गरेर अघि भनिएको डबल डिजिटल ग्रोथदेखि लिएर मध्यम आयको इन्कम पुर्याउँछु भनेको 2 नम्बरमा छ। हिजोको मात्रै डकुमेन्ट धेरैजनालाई हेर्न अलि भ्याउनु भएको छैन होला, सार्वजनिक रूपमा एभाइलेबल छ। अहिले बिहान उठेरै अपडेट गरेको हुँ मैले पनि, हिजो मात्रै एभाइलेबल डेटा हो। 3 नम्बरमा पर्यटन भन्नुभएको छ अर्थमन्त्रीज्यूले, त्यसलाई यही लाइन छ, गुणस्तरीय पूर्वाधार विकास अनि सेवा र आगमनमा सहजता मार्फत रोजगारी र आय अभिवृद्धि गर्दै डबल डिजिटल ग्रोथको एउटा आधार पर्यटन बन्न सक्छ भनियो। कृषि, विद्युत, कृषि र पर्यटन र नयाँ चाहिँ हामीले भन्नलाई एआई भनियो, कृत्रिम बौद्धिकता भनियो, तर यो चाहिँ डिजिटल इकोनोमी, डिजिटलसँग सम्बन्धित भनेर यी चारवटालाई विशेष जोड दिएर हाइलाइट गरेर हिजो ठुलो डकुमेन्ट एभाइलेबल भएको छ। त्यो भनिरहँदाखेरि अब हामीसँग भएको सूचनाको आधार, हामीले मान्ने सूचनाको आधार त राष्ट्र ब्याङ्कले महिना महिनामा खास गरी 25 र 26 गते प्रकाशित गर्ने यो जिडिपी बाहेकको सूचना 9 देखि 10 बुँदामा समराइज गरिन्छ, एउटा 10 पेजको डकुमेन्ट निस्किन्छ प्रत्येक महिना र तथ्याङ्कले क्वार्टरली निकाल्छ। तर हाम्रो कस्तो छ भन्दा चाहिँ 3 महिना ढिलो हुन्छ, किन भन्दा वस्तुवादी निकाल्नु ठ्याक्कै जे हो त्यही निकाल्नुपर्ने हुन्छ सरकारले। आइएनजिओहरूले, आइएमएफ वर्ल्ड ब्याङ्कहरूले फोरकास्ट गरेर ढिलो हुन्छ, चाँडै हुन्छ, धेरै हुन्छ, थोरै हुन्छ भन्न मिल्यो भनिदिएका हुन्छन्। र हाम्रो के हुन्छ, ठ्याक्कै तथ्याङ्कमा आधारित भएको हुनाले तथ्य आउँछ तर 3 महिना ढिलो आइपुग्छ। र हामीले विश्वास गर्नुपर्ने आधार चाहिँ के हुन्छ त भन्दा हाम्रो तथ्याङ्कले निकालेको डेटामा विश्वास गर्नुपर्ने हुन्छ। गजबको कुरो चाहिँ हिजो मात्रै सार्वजनिक भएको छ, गत 6 महिनाको फेरि भने अब यो आजको न्युजहरू हुन्, कान्तिपुरका न्युजहरू हुन्। अर्थमन्त्रीले अघि सारे आर्थिक रूपान्तरणका मुख्य 4 सम्भाग क्षेत्र भनेपछि अघि मैले हाइलाइट गरेँ। अर्को आजको प्रमुख समाचार, अर्थतन्त्रमा गहिरो सुधारका लागि सर्जरी आवश्यक छ। अर्थमन्त्री, पूर्व अर्थमन्त्री खतिवडा सायद आउँदै हुनुहुन्छ होला, आज मेजर न्युज हो आज बिहानको। त्यसपछि आर्थिक सूचकहरू सन्तोषजनक छन् गभर्नर पौडेल भनेपछि अलिकति केही गडबड मिलाउनु पर्ने छ भन्ने होइन भने आशावादी, आशा गर्न सकिने खालको समाचार छ आज। मेरो गेसले त भन्छ यति नै काफी छ हाम्रो सेयर बजारलाई थोरै हरियो बनाउनलाई, रातो नबनाउनलाई भन्छु अझै मैले। भनेपछि यस्तो खालको समाचार आज आएको छ। अघिको बुँदालाई, यो बुँदालाई हेर्दाखेरि चाहिँ अर्थमन्त्री गभर्नरज्यूले भन्नुभएको यी 10वटा बुँदामा आधारित रहेर हो, 1 to 1 जान सम्भव छैन। केही कुराहरू पछि म हाइलाइट गर्छु। यतिकै आधारमा गजब छ अर्थतन्त्र, आर्थिक सूचक सन्तोषजनक छ भन्न मिल्ने कि नमिल्ने, एउटा मात्रै लिएको छु मैले, त्यो 10वटा च्याप्टरमध्ये एउटा च्याप्टर मात्रै लिएको छु मैले। बजेटसँग सम्बन्धित बढी भएको हुनाले मैले के लिने भएँ त, मैले लिने भएँ सरकारी खर्चवाला। कतैबाट नाप्यो भने पनि यो सन्तोषजनक छैन, तर भन्नुपर्ने बाध्यता छ गभर्नरलाई, अर्थमन्त्रीलाई, पूर्व अर्थमन्त्रीलाई, मन्त्रीहरूलाई। कहिले कहिले राजनीतिले बाँधेको हुन्छ, कहिले निलो कोटले बाँधेको हुन्छ जागिरले, कहिले कहिले प्रमोसनले बाँधेको हुन्छ। हामी युनिभर्सिटीमा यति छुट छ, त्यो कारणले हामी युनिभर्सिटीमा होइन त भन सर, अलिकति छुच्चो हुन सम्भव छ हामीलाई चाहिँ। अलिकति छुच्चो भएर हेर्दा त्यो 9वटा 10वटा बुँदा कतैबाट नाप्यो भने पनि त्यो सन्तोषजनक छैन, तर छ भन्नु परेको छ। यो मैले व्याख्या गर्न भ्याउँदिनँ, आज समय कम छ, तर कतैबाट नाप्यो भने पनि यो चाहिँ सन्तोषजनक स्थिति होइन। अथवा मैले भन्न चाहेँ यो भनिएको 9वटा 10वटा बुँदामध्ये यो सार्वजनिक वित्तवाला योवाला बुँदा चाहिँ कामै नलाग्ने गरी बिग्रिसकेको छ हाम्रो। त्यसले के सोधेको छ त, हाम्रो युवराज सरले भन्नुभयो जस्तो कहीँ सर्जरी खोजेको छ। सर्जरी मेजर सर्जरी हो, माइनर सर्जरी हो, डाक्टरले गर्ने हो, वैद्यले गर्ने हो अथवा धामी झाँक्रीले गर्ने हो थाहा छैन, तर सर्जरी त जरुरी चाहिँ देखियो कहीँ न कहीँ। त्यसो हो भनेदेखि कहाँनिर देखियो त भन्दा सरकारी वित्तको स्थिति ठिक छैन। तर हाम्रो तथ्याङ्कले के भन्यो भन्दा तथ्याङ्कले भन्छ यो कस्तो खालको क्लिन आएन, सरी फर that, यो खुब राम्रो ग्राफ छ उहाँले बनाउनु भएको, यो एउटा एउटा क्वार्टरको हो।
अहिलेको क्वार्टरको यो आर्थिक वर्षको अघिल्लो क्वार्टरमा भन्दा यो क्वार्टरमा आर्थिक वृद्धि अलिकति बढी भएको देखिन्छ। तर यो कस्तो हो भन्दा हामीले बुझ्नुपर्ने, कहिले कहिले भनिन्छ नि त, यहीँ फ्लोरले थुप्रै पटक भनेको छ मलाई, यो डाटाले लाटा बनाउँछ है, विचार गर्नुहोस् भन्ने खालको। यहाँनिर अलिकति लाटो हुने चान्सेस के हुन्छ भन्दा यो गत आर्थिक वर्षको साउन भदौ असोज र यो आर्थिक वर्षको साउन भदौ असोजको हो यो चाहिँ अनि कार्तिक मङ्सिर पुसको पोहोरको सालको कार्तिक मङ्सिर पुसभन्दा यो वर्षको कार्तिक मङ्सिर पुसमा के भएको भन्दा 4%ले आर्थिक वृद्धि बढी भएको। पोहोरको चार सेमेस्टर जुन आर्थिक वृद्धि थियो अहिलेको 4 सेमेस्टर भनेर बुझ्नु पर्यो। पोहोरको समय 8 कक्षा र 9 कक्षाको पहिलो सेमेस्टर, 8 कक्षाको दोस्रो सेमेस्टर र 9 कक्षाको दोस्रो सेमेस्टरको कम्पेयर गरेको हो यो चाहिँ। यसले एकैचोटि 4% आर्थिक वृद्धि भयो भनेको चाहिँ होइन यो है। त्यसको लागि के प्रश्न हुनु पर्यो भन्दा चाहिँ यो चाहिँ कस्तो खालको गरेर चाहिँ क्लिन छैन रहेछ। यसले के भन्यो भन्दा मौसमी प्रभाव असमायोजित भनेको यो अघिल्लो क्वार्टर र यो क्वार्टरको कम्पेयर गर्ने हो भने कृषि हो, यो चाहिँ कन्स्ट्रक्सन हो, यो सबभन्दा बढी चाहिँ यो ठुलो चाहिँ सबभन्दा ठुलो देखिएको चाहिँ ठुलो देखिएर मात्रै हुन्न, त्यसको आधार कति छ, त्यसको बेस कति हो भनेर थाहा पाउनु पर्ने हुन्छ। यो विद्युत र उद्योग हो, त्यो चाहिँ विद्युत चाहिँ सबसे बढी बढेको रहेछ। यसरी तथ्याङ्कमा के देखाइयो त भन्दा यो तथ्याङ्कले देखायो हामीलाई, यो चाहिँ यो तथ्याङ्कले हामीलाई देखायो फरक कुरा। हेर्नुहोस् त, मौसमी अनुसार आर्थिक वृद्धि दर भनेको यो भनेको साँच्चै अघिल्लो साउन भदौ असोजको तुलनामा कार्तिक मङ्सिर पुसमा कति वृद्धि भयो भन्ने यो चाहिँ साँच्चैको आर्थिक वृद्धि देखाएको यो चाहिँ दुईटा नकारात्मकै भएका रहेछन्। उद्योग एकदमै नगण्य रहेछ, कृषि ठिकै ठिकै रहेछ। कृषिलाई 3 को वरिपरि 2.5 हुनु राम्रो मानिन्छ, यो आफैमा 30% हो अर्थतन्त्रको भने अर्थतन्त्र त्यति सन्तोषजनक आकार लिएको छैन रहेछ। 18वटा औद्योगिक वर्गीकरणमध्ये 16वटा क्षेत्र वृद्धि दर पोजिटिभ भयो भने पनि अर्थतन्त्र सबैभन्दा बढी हिस्सा ओगटेको कृषि, वन तथा मत्स्य क्षेत्र थोरै मात्रै वृद्धि गरेको छ। अर्थतन्त्रको दोस्रो बढी हिस्सा ओगटेको थोक तथा खुद्रा व्यापार 1% पनि पुगेको छैन। सबभन्दा ठुलो क्षेत्र, दोस्रो ठुलो क्षेत्रले वृद्धि नै गरेन, प्रथम ठुलोले पनि खासै ठुलो वृद्धि गरेन। त्यो कारणले आर्थिक वृद्धि 3 भन्दा माथि पुग्न यसले सबभन्दा बढी रोल खेल्छ यो दुईटाले। पोजिटिभ भएका 16वटा वर्गीकरणमध्ये सबैभन्दा धेरै यातायात र भण्डार, चुनावी वर्ष, चुनाव पनि यसमा काउन्ट भएको छ नि त, चुनावीवाला। त्यसपछि यस पछ्याउँदै मानव स्वास्थ्य र सामाजिक क्रियाकलाप भनेको शिक्षा र स्वास्थ्यमा त यतिकै पनि खर्च हुने भयो क्यारे, त्यसमा पनि 4 को नजिक नजिक। वित्त बिमा यो अलि धेरै हुनुपर्ने यो त्यो चाहिँ ब्याज दरको हिसाब किताब हेर्दा त यो कम। र यसरी आर्थिक वर्ष 82-83 को पहिलो त्रैमासिकमा भन्दा सोही आर्थिक वर्षको दोस्रो त्रैमासिकमा समग्र अर्थतन्त्रको वृद्धि 2.04% अनुमान गरिएको छ भनेको यो अझै अनुमान लेख्नुभयो उहाँहरूले, अझै यो फ्याक्टमै आधारित हो। वर्ल्ड ब्याङ्कले आइएमएफले भने जस्तो फोरकास्टेड होइन, यो चाहिँ थोरै मिलाउन बाँकी रहने हुनाले उहाँले अनुमान भन्नु लेख्नुभयो। यसले के जनाउँछ भन्दा अर्थतन्त्र अघिल्लो जसले बजेट बनायो 3 महिना सत्ता चलायो, त्यसपछि निस्केर फेरि अर्को सत्ता चलाउन आयो, त्यो बनी बनाउवाला हो। सायद अब परिवर्तन भएको चुनावपछिको अर्को क्वार्टरको अब आउँछ चुनावसहितको, र त्यसपछि अन्तिम त बजेटपछि आउँछ। यसरी हेर्न बाँकी नै छ अर्थतन्त्रको, नत्र भने यति ठुलो भन्यो उहाँले आर्थिक परिवर्तन, तर आर्थिक संरचनाभित्र आर्थिक वृद्धिको र म्याक्रो इकोनोमिक फ्रेमवर्कभित्रको स्ट्रक्चरमा खासै केही पनि फरक भएको रहेनछ। त्यो चाहिँ सबसे बढी प्राइभेट सेक्टर, मिडिया र बुद्धिजीवीले बुझ्नुपर्ने कुरा। यति ठुलो चेन्ज भयो भन्यौँ तर भित्र खासै केही भएको रहेछ। हामीले त मेरो त एक्सपेक्टेसन के रहन्थ्यो, यो कायापलट भयो होला नि, धेरैवटा रातो भयो होला नि, धेरैवटा हरियो पनि भयो होला नि, कुनै सेक्टरले असाध्यै पिक गरे होला नि, कुनै सेक्टर रिसफल भयो होला नि भनेको संरचनागत हिसाबले अर्थतन्त्रमा केही पनि भएको छैन रहेछ। यसको के अर्थ पनि लाग्न सक्छ भन्दा अब हुने सरकारले पनि केही पनि गर्न सक्दैन, जस्ताको तस्तै रहन्छ, वा आर्थिक संरचना नयाँ भनिएको राजनीतिक पार्टीले गाली गरे जस्तो केही पनि बिग्रेको थिएन कि भने दुइटै सत्य हुन सक्दैन। एउटा चाहिँ झुटो हो कि संरचना व्यापक गडबड थियो, जस्ताको तस्तै रह्यो भन्नु पर्यो, कि चाहिँ केही पनि भएको थिएन। दुइटै सत्य हुन सक्दैन, एउटा चाहिँ झुट छ कुनै एउटा, कि हाम्रो संरचनामा व्यापक गडबड छ, केही गरे पनि देखिँदैन, कि भने हामीले भनेको हामीले क्लेम गरेको कुरा गडबड छ। सत्य बोल्नुपर्ने हुन्छ, मिडिया, एकाडेमिया र प्राइभेट सेक्टरले, बुद्धिजीवीले त बोल्नै पर्ने हुन्छ। अब भन्यो के भन्दा र बाचापत्रमा के भनियो त भन्दा बाचापत्रमा अघिको चारवटै पोइन्टलाई रेन्ट सिकिङ घटाउँछु, असान्दर्भिक झन्झटिला ऐन नियम कानुन फालिदिन्छौँ, त्यसपछि हामी यो लो लेभल इक्विलिब्रियम ट्र्यापमा फस्ने सम्भावना छ त्यसलाई माथि उठाउँछौँ। त्यस कसरी भन्दा हामी 5 वर्षमा 7% आर्थिक वृद्धि, आर्थिक मोडल, सामाजिक बजार अर्थतन्त्र। चुनाव वरिपरि मैले फेसबुकमा पनि पटक पटक लेख्ने गरेको थिएँ, मान्छेले यस्तो सिरियस कुरामा इन्ट्रेस्टै देखाउँदैनन्, त्यहाँ थाहा हुन्छ मान्छेको एउटा एक्सपेरिमेन्ट। सामाजिक बजार अर्थतन्त्र, सोसल मार्केट इकोनोमी भनिएको छ, त्यसलाई जति बहस हुनुपर्ने यसले तान्ने अन्तरकुन्तरहरू धागोहरू के हुन् सायद हामीले व्यापक छलफल गरेनौँ। प्राइभेट सेक्टर पनि अलिकति त्रसित हो कि यसमा अलिकति व्यापक चलाउनु पर्थ्यो कि एकाडेमिया कस्तो छ त, अब जति गाली गरे पनि भयो हामीलाई, होइन थाहा छ एकाडेमियाको त हाम्रो बेजेतै छ, त्यसमा त कति नै गाली गर्नुहुन्छ र गाली गर्नुहोस्, यहाँनिर गडबड छ। अनि कर छुट भनेको छ, यतिकै आधारमा यो भनिएको चिजबिज हासिल गर्न सकिन्छ कि सकिँदैन? यसको 5वटा बुँदा छन्। फेरि मैले त्योभित्र आर्थिक वृद्धिलाई त्यसो भन्यो भनेदेखि अब यो बुँदाभित्र के हुन सक्छन् भन्दा यो आर्थिक बुँदाभित्र अरू 6वटा बुँदा छन् राजसभाको बाचापत्रभित्र। त्यसमा अर्थ मन्त्रालयले राखेको भएको भएर रमाइलो भएर राखिदिएको मैले चाहिँ। अर्थ मन्त्रालयले हेरेर खोल्ने बित्तिकै वेबसाइटमा यो देखिन्छ अहिले, यो एउटा पोजिटिभ स्टेप हो, एक स्टेप अगाडि गएको हो नि त यो कुरा। कमसेकम हेर्न खोज्नु पर्थ्यो भने अहिले हेर्ने खोल्ने बित्तिकै यो भेटिन्छ, धेरै कुरा हामीलाई इन्फर्मेसन रहन्छ, यो भेटिन्छ। त्यो भएर अहिले नयाँ भएको भएर राखिदिएको मैले चाहिँ, योभन्दा चिटिक्कको ग्राफ बनाउन सक्थेँ मैले, तर हाम्रो अर्थ मन्त्रालयको वेबसाइटमा यो देखिन्छ अहिले, यो पोजिटिभ कुरा हो। यो भनेको जिडिपीको सेक्टर वाइज डिकम्पोजिसन पर्सेन्टेज चेन्जमा हेऱ्यो भने एग्रिकल्चरको ठिकै ठिकै देखिन्छ, एग्रिकल्चरको हुने नै यस्तै हो। त्यसपछि नन एग्रिकल्चर सेक्टरको यो अलि माथि छ, रियल जिडिपी चेन्ज चाहिँ रियल जिडिपी चेन्ज यहाँ माथि छ भनेपछि एग्रिकल्चरको वेटले माथि तानेको छ। अब यसपछि राजस्व जुन प्राइभेट सेक्टरले total revenue, tax revenue, non tax revenue छ, सायद प्राइभेट सेक्टरको केही साथीहरू हुनुहुन्छ, हामीले क्लेम गरेको जस्तो हामी ट्याक्स टु जिडिपी रेसियो हाम्रो ठुलो छ साउथ एसियामा भन्ने कुराको काउन्टर आर्गुमेन्ट पनि हामीले सोच्नुपर्ने हुन्छ है। किन भन्दा हाम्रो आयातमा आधारित कर हो, हाम्रो निर्यातमा आधारित बङ्गलादेशको जस्तो होइन, त्यसरी ठाडो कम्पेयर गर्न मिल्दैन। प्रशासनिक क्षमता सजिलो, कम प्रशासनमा सजिलै ट्याक्स उठ्छ हाम्रो सिस्टममा, बङ्गलादेशमा इन्डियामा उठ्दैन। त्यो कारणले योभन्दा बढी हुनुपर्ने हो अझै, हाम्रो संरचना बिर्सिदिनु हुँदैन। तपाईँहरू पनि यही सिस्टमभित्रको मान्छे हो, हामी पनि यही सिस्टमभित्रको मान्छे हो। त्यो पटक पटक हाम्रो ट्याक्स जिडिपी रेसियो साउथ एसियामा बढी छ भनेर जुन बार्गेनिङ पोइन्ट छ तपाईँहरूको सुनिदिनुहुन्छ, सरकारी संरचनाको मान्छे साथीहरूले सुनिदिनुहुन्छ तपाईँको कुरा, तर यसलाई सिरियसली लिनुभएको छैन। त्यही भएर यसलाई चाहिँ कि त तपाईँले रिवर्डिङ गर्नुपर्छ, होइन भने अर्को बुँदा चाहिन्छ कि ट्याक्स जिडिपी रेसियो किन भन्ने कुरा पनि व्याख्या गर्नुपर्ने हुन्छ। मोनिटाइजेसनमा समस्या देखियो, हेर्नुहोस् त, यो M1 भनेको हाम्रो हाई करेन्सी मनी स्टकमा बस्यो नि त, पुरै पैसा गएर सिस्टममा बसिसकेपछि हाम्रो क्यास एन्ड करेन्सीले त मोनिटाइज हुनुपर्ने हो नि। मोनिटाइज जुन रातो लाइन भनेको कुनै कुनै बेला यो खाता खोलिएको चलखेल भएको पैसा हो नि त, ब्याङ्कबाट चलखेल हुने पैसा कुनै बेला यो माथिसम्म थियो, घटेर यहाँ पुग्यो, अझै पनि हुन सकेन भनेको हामीसँग हाई पावर मनी क्रिएट गरेर खर्च गर्ने क्षमता यो राज्यले के गर्यो त खुम्च्याएर राख्यो। नजानेर राज्यले जिम्मा लिनुपर्छ यो कुरा चाहिँ। ब्याजदर स्वाट्टै घटाउँदाखेरि पनि गएन क्रेडिट भन्ने कुरा यहाँ रिफ्लेक्ट भयो, त्यो चाहिँ राज्यले जिम्मा लिनुपर्छ। संरचनामा समस्या छ, हामी पोलिसी भेरिएबल चलाइरहेछौँ, समस्या संरचनागत छ, हामीले चलाउनु पर्ने अर्कै भेरिएबल छ, हामीले चाहिँ ब्याज रेट चलाइरहेछौँ। त्यो कारणले कहीँ न कहीँ गडबड छ भन्ने कुराहरू त्यहाँ देखियो। ट्रेडको त के कुरा गराइ भएर अब ट्रेडको यहाँनिर चाहिँ हामीले पुनर्व्याख्या गर्नुपर्ने हुन्छ। राष्ट्र ब्याङ्कलाई जति भने पनि राष्ट्र ब्याङ्कको साथीहरू डराउनुहुन्छ होइन। यो व्याख्या जुन छ हामीले व्याख्या गर्ने गरेको ट्रेडवाला व्याख्या छ, यो चाहिँ यति सजिलो यस्तो व्याख्या मात्रै गरिदिएर पुग्दैन हामीलाई चाहिँ। के भइरहेछ यसलाई चाहिँ ट्रेडले के भन्छ भन्दा चाहिँ, ट्रेडले के भनिरहेछ भन्दा चाहिँ 29% एक्सपोर्ट बढ्यो, 13% इम्पोर्ट घट्यो भनिदिँदा त वाह देश त स्वर्गै हुन लागेछ भन्ने अर्थ लाग्छ नि त। 100 रुपियाँमध्ये 10 पैसा तपाईँको एक्सपोर्ट हो, 90 पैसाको इम्पोर्ट हो। त्यो मध्ये त्यो 90 पैसा चाहिँ 13% बढ्नु भनेको 9 13 9 लगभग लगभग 96 हुनु हो, र त्यो 10 पैसा मध्ये 29 भनेको तपाईँले 2 पैसा पनि बढेको होइन।
त्यो कारणले प्रतिशतवाला गोल चक्करमा फसाइदिएको छ हाम्रो सिस्टमले। यो गोल चक्कर पनि हामीले बुझ्नुपर्ने हुन्छ। अरू धेरै कुरा चाहिँ उहाँहरूको त्यहाँ एकदम मलाई रमाइलो लागेर राखेको मैले। हाम्रो सत्ता सरकार अर्थ मन्त्रालयले पनि यसरी रेडिमेड डेटा पोर्टलमा राखिदिनु भनेको एकदम पोजिटिभ कुरा हो। यसलाई पुनर्व्याख्या अथवा ब्युटिफिकेसन अरू त गर्न सकिन्छ। एक्सचेन्ज रेट हामी सबैलाई थाहा छ। अब त्यो हिजो गरिएको 73 पोइन्टमध्ये एउटा पोइन्ट चाहिँ सायद 73वटा बुँदा छन् हिजोको अर्थमन्त्रीज्यूले भन्नुभएकोमा, त्योमध्ये धेरैवटा इन्ट्रेस्टिङ छ नि त, एउटा चाहिँ अलिक बढी इन्ट्रेस्टिङ लाग्यो मलाई चाहिँ। यहाँ अर्थतन्त्र पुँजी निर्माण कमजोर रहेको छ। आर्थिक वर्ष 74-75मा जिडिपीको अनुपातमा 40%को हाराहारीमा र 81-82मा 28% सीमित रहेको छ। सरकारको कमजोर पुँजीगत खर्च, निजी क्षेत्रको लगानीमा आएको कमीले गर्दा समग्र लगानीको स्थिति खस्केको छ। विगत एक दशकमा निजी क्षेत्रको लगानी कुल जिडिपीको 19%, लगभग लगभग 20% रहेकोमा कोभिडपछि यो घटेर 14.7 भनेको 15% पुगेको छ। लगानीमा आएको शिथिलता, ल हेर्नुहोस् त, प्राइभेट सेक्टरको सरहरूले साथीहरूले यो डेटा राज्यले बुझ्दा त तपाईँलाई यसरी हेरेको छ नि त, 80% अथवा 83% हामी हौँ भन्नुभएको छ तपाईँहरूले। एफएनसिसिआईको डकुमेन्टले 85% क्यापिटल फर्मेसन हामीले गर्छौँ भनिएको छ, तर राज्यले तपाईँलाई हेरेको त यो डेटाको हो नि त, यो लेन्सबाट हेरिएको हो नि त। यो कुरा बुझ्नुपर्छ, तपाईँहरूले सिरियसली पढ्नुपर्छ हिजोको डकुमेन्ट, एकाडेमियाले नै पढ्नुपर्छ हिजोको डकुमेन्ट, सायद प्राइभेट सेक्टरले बुझ्नुपर्छ, पढ्नुपर्छ र आत्मसात गर्नुपर्छ कि राज्यले तपाईँलाई हेरेको फरक फरक लेन्स हुनसक्छ नि त। नयाँ सरकार हो, नयाँ सरकारको लेन्स, तपाईँलाई हेरेको लेन्स यो आधिकारिक लेन्स हो फेरि। त्यस्तै गरी अब अर्को केही इन्ट्रेस्टिङ लागेर राखेको मैले वित्तीय सङ्घीयतासँग सम्बन्धित कुराहरूमा अलिकति बहकिएको, स्थानीयतालाई, लोकल गभर्मेन्टलाई, फिस्कल फेडरलिजमलाई रियलाइज नगरेको अघिल्लोचोटि पनि माओवादी र एमाले पनि रियलाइज गरेको थिएनन्, तर कहिल्यै पनि व्यक्त गरेनन्, व्यक्त नगरेको फल अहिले भोगे। त्यस्तै गरी रासोपाले पनि यो सङ्घीय फिस्कल फेडरलिजमलाई कहिले पनि आत्मसात नगरेको देखिन्छ। यो दुईटाको आशय त्यही देखिन्छ। यसले के भन्छ त भन्दा चाहिँ यसको इन्ट्रेस्टिङ पोइन्ट के हो भन्दा चाहिँ 10% पनि राजस्व बाँडफाँड सङ्घ सरकारले सङ्कलन गरेको करिब 11% राजस्व समेत प्रदेश र स्थानीय तहमा स्थानान्तरण हुँदै आएको छ। भनेपछि हाम्रो राज्यको हो, स्थानीयलाई हामीले दिएको यति धेरै पैसा दियौँ भन्ने कुरा आयो भने त क्यापिटल फर्मेसन 28% देशको भएको छ भन्ने कुरा यो स्थानीय सरकारहरूले क्यापिटल खर्च नगरिदिएको भए हाम्रो देशको यो 15 पनि छैन। एप्रिसिएट गर्ने कुरा चाहिँ नगर्ने, एप्रिसिएट नगर्न पर्ने कुरा के गरियो भन्दा हाम्रोमा रमाइलो कुरो के छ भन्दा हाम्रो गभर्नर, हाम्रो अर्थमन्त्री, हाम्रो प्लानिङ कमिसनको भिसी तिनैजना अमेरिकन भेटरान युनिभर्सिटीको ग्रेजुएट। इन्सिडेन्ट कस्तो रमाइलो होइन? तर उहाँहरूले एउटा के के किताब पढ्न बिर्सिनु भएछ भन्दा चाहिँ 1902मा अमेरिकामा स्थानीय सरकारको राजस्वले उठाउने राजस्व 99% थियो, सङ्घीय सरकारले 1% उठाउँथ्यो। कसरी होला? किन भन्दा त्यही बेला नियम कानुनै त्यस्तै थियो, कर उठाउँथ्यो स्थानीय सरकारले। अहिले कि 60-40 छ, किन भन्दा 18 पुगेपछि वर्ल्ड वारको पहिलो वर्ल्ड वार, दोस्रो वर्ल्ड वार क्राइसिस हुँदै हुँदै गएपछि सङ्घीय सरकार र अहिले सङ्घीय सरकारले ठुलो डिफेन्स बजेट चलाउनु पर्ने हुनाले सङ्घीय सरकारलाई बढी पैसा चाहिएको भएर संविधान त सङ्घीय सरकारलाई ट्याक्स उठाउन दिएको भएर सङ्घीय सरकारले अलिक धेरै ट्याक्स उठाउँछ। कुनै बेला अमेरिकामा 99% ट्याक्स स्थानीयले उठाउँथ्यो भनेपछि त्यो बेला तँलाई किन पैसा दिने भनेर स्थानीयले भनेको थियो त कहिले भन्न मिल्छ त? मिल्दैन। वीरगन्जमा उठेको भन्सार डिजिटल प्रविधिबाट डोल्पाको भन्सारमा रेकर्ड गरिदियो भने, सफ्टवेयरमा रेकर्ड गरिदियो भने, सूत्र त अहिले जहाँसुकै चल्छ, गरिदियो भने कसको इन्कम हुन्छ? त्यो इन्कम कसको हुन्छ? कर्णालीको हुन्छ। त्यो इन्कम कसको हुन्छ? प्रदेशको हुन्छ, अथवा त्यो इन्कम स्थानीयको हुन्छ। यो कुरा बुझ्नै चाहनु भएन हाम्रो साथीहरूले। त्यो चाहिँ सिरियस डिफल्ट हो। यो चाहिँ स्थानीयता नबुझ्नु भनेको सिद्धिनु हो। स्थानीय तहमा कुल बजेटको 22% रकम वित्तीय हस्तान्तरणको लागि विनियोजन भएको छ। सो अलावा भन्दै भन्दै जाँदा स्थानीयले पैसा उठाउँदैन भनिएको छ। स्थानीयले पैसा उठाउने नै होइन, संसारमा भएका हाम्रो जस्तो गणतन्त्र 35वटा जति देशमा हाम्रो जस्तो गणतन्त्र छन्, त्यो मध्ये फिस्कल डिभोल्युसन 25वटा जति देशमा छ र 3 तहको र फिस्कल डिभोल्युसन 5वटा मात्रै देशमा छ। त्यो मध्ये सबैभन्दा राम्रो स्विजरल्यान्ड हो। स्विजरल्यान्डमा औसतमा स्थानीय सरकारको राजस्व 22% हो। 100 रुपियाँमध्ये 22 रुपियाँ आफै उठाउँछ, बाँकी रहेको 78 रुपिस सङ्घीय सरकारको च्यानलबाटै आउने हो। संसारमा बेस्ट भनिएको पनि।
हाम्रोमा कुनै कुनैको 22-25 छ, तर पनि हाम्रोमा यो 5% पनि पुगेको छैन, 3.5-4तिर छ। किन भन्दा काठमाडौँको राजस्व सबै गाउँपालिकाको राजस्वभन्दा बढी हो, 400वटा गाउँपालिकाको राजस्वभन्दा काठमाडौँको राजस्व बढी हो। त्यस्तो खालको तपाईँले स्ट्रक्चर बनाइदिएपछि हुन्छ यस्तै। अब काठमाडौँले के भन्न भ्याउँछ, त्यो भएर गरिबको सर्टिफिकेट लिएर आऊ अनि उपचार गर भन्न भ्याउँछ। त्यो भएर कहीँ न कहीँ यो चिजबिजहरू चाहिँ प्राइभेट सेक्टरलाई बुझ्ने दृष्टिकोण, इन्भेस्टमेन्टको दृष्टिकोण, एफएनसिसिआईकोले बनाएको अस्ति भर्खरको रिपोर्ट र हाम्रो सरकारले हेर्ने एङ्गल फरक हो है। ठिक बेठिक तपाईँहरू छुट्याउनुहोस्, एङ्गल फरक हो। स्थानीयतालाई हेर्ने गडबड चाहिँ यहाँ गडबड छ। प्राइभेट सेक्टरले पनि के भनिदिएन हाम्रो सरकारहरूलाई, योभन्दा पहिलाको सरकारलाई भन्दा ठेक्का पट्टा हाइवेदेखि सबै कुरा टाइममा कम्प्लिट भएन यो देशमा। हामीले सबैले दोष लायौँ सार्वजनिक खरिदलाई, तर त्यो मात्रै समस्या होइन। उपमेयरलाई तपाईँले नचिन्नाले यो देशमा विकास नभएको हो। एउटा बाँस ठेक्का गरेको कलभट बनाउने पेटी ठेकदारले टाइममा बनाइदिएन भने तपाईँको हाइवे सकिँदैन। त्यो बाँस किन्ने र बाँस बेच्ने बिचको विवाद भयो भने कसले मिलाउँछ? त्यो हामीले बनाएको अदालतले मिलाउँछ? त्यो पुलिसको अधिकार हो, अदालतको अधिकार हो, आर्मीको अधिकार हो, कसको अधिकार हो यो? यो स्थानीय सरकारको हो। 6 महिना जेल, 1 लाख रुपियाँ जरिमाना वा दुवै भन्ने कसुर जति हो त्यो सबै कसुर उपमेयरले मिलाउने हो। उपमेयरलाई हामीले रिकग्नाइज नै गरेनौँ। त्यो उपमेयरसँग जोडिएका कानुन नमिल्नाले कुनै पनि ठेक्का पट्टा केही पनि टाइममा कम्प्लिट भएन। यो कुरा कसैले पनि बुझ्न चाहनु भएन, अध्ययनै गर्नु भएन कसैले पनि। कि भने स्थानीय सरकार फालिदिनुपर्छ, स्थानीय फेडरलिजम हुनु भएन हो भने त्यसलाई आत्मसात नगरी त्यो लोकल गभर्मेन्टमा ग्राउन्डेड नभइकन यो देशमा विकास सम्भव छैन, न त प्राइभेट सेक्टरको कल्याण हुनेवाला छ। हिजोको डकुमेन्टको 4वटा अनुसूची छ, गजब काम लाग्ने अनुसूची छ। यसैको आधारमा त्यो 73 पेजको 73 बुँदा लेखिएको हो। यसमा धेरै व्याख्या गर्न म भ्याउँदिनँ होला, तर पनि एक प्रकारको यो स्तरको वर्कआउट अर्थ मन्त्रालयमा हुन्थ्यो, तर चाहिँ यसरी सार्वजनिक रूपमा राख्ने गरी कन्फिडेन्सली हुन्थेन। कन्फिडेन्ट नभइकन सार्वजनिक गरिँदैन यस्तो सरकारी डकुमेन्टहरू, होइन त? सरहरू हुनुहुन्छ, सम्बन्धित सरहरू हुनुहुन्छ, अरू अरू सम्बन्धित साथीहरू पनि आउनुहुन्छ होला। एक्सर्साइज हुन्थ्यो, मैले पनि ती टेबलहरू देखेको छु, भोगेको छु, तर यो लेभलको कन्फिडेन्ट, यो लेभलको क्यालकुलेसन कम हुन्थ्यो र सार्वजनिक रूपमा त्यो हेर्नु होला। त्यो डकुमेन्टको एनेक्समा 4वटा सूची छ, त्यसले हामीलाई धेरै कुरा निर्देश गर्छ। कमसेकम के लाग्छ मलाई भन्दा पिपल are serious. कति गर्न सक्नुहुन्छ थाहा छैन, तर त्यो टिम is serious भन्ने जनाउँछ यसले चाहिँ। सञ्जय सर पनि सामेल हुनुहुन्छ हुनुहुन्न थाहा छैन, तर अब यसो हो भनेदेखि के हो त हामीले बिग ड्रिम के हो त हाम्रो चाहिँ? अब यो ओभरअलमा चाहिँ मैले त्यति ब्याकग्राउन्ड नेपालको अर्थतन्त्रको खाका भनिसकेपछि, मेरो केही आफ्ना बुँदा पनि राखिसकेपछि अब मेरो प्रेजेन्टेसनको दुईवटा पाटो बाँकी छ, 3 पाटोको छ, 2 पाटो बाँकी छ। एउटा चाहिँ ओभरअल बिगर पिक्चर र थोरै अन्तिममा बजेटमा के हुनसक्छ त इनोभेसन भन्ने मात्रै। हामीले भन्न सक्ने हैसियत भनेको इनोभेटिभ केही तरिका छ कि राजस्व सङ्कलनदेखि हाम्रो बजेट फाइनेन्सिङका भन्ने मात्रै हो। यो देशमा अब यो सुम्पिटेरी जुन क्रिएटिभ डिस्ट्रक्सन भन्ने जुन आइडिया छ, नोबल मात्रै यो वर्ष पाएको हो यसमा, तर पनि यो आइडिया सुम्पिटरको 42कै आइडिया हो। यसैको आइडियामा हामीले चाहिँ इन्स्टिट्युसनल क्रिएटिभ डिस्ट्रक्ट नगर्ने हो भने अब चाहिँ यो देशमा अरू कुनै उपाय नै छैन के। फ्रेङ्कली भन्नुपर्ने हुन्छ, गाली खाए म तयार छु गाली खानलाई, थुप्रै साथीहरू डराउनुहुन्छ, नढाँटी भन्दा यहाँ अब सिडिओ नै भइसक्नु होला सायद, पाण्डे सर के गर्नुभयो, यो देशमा सिडिओ चाहिँदैन के। अब 11वटा सर गण्डकीमा पनि हुनुहुन्थ्यो, गण्डकी प्रदेशको प्रदेश सरकारको खर्चभन्दा 11वटा सिडिओ खर्च, कार्यालयको सिडिओ खर्च बढी छ के। त्यो मात्रै होइन, कन्फ्युजन भयो त्यहाँ। अब सिडिओ कार्यालयले गर्दाखेरि पुरै कन्फ्युजन भयो। उदाहरण हो यो एउटा मेरो, फेरि मैले सिडिओ मात्रै किन त हुन नपाएर भने होइन, सिडिओ कार्यालय एउटा इक्जाम्पल हो। हामीले क्रिएटिभ तरिकाले अब सिडिओ र यस्ता खालका संरचना नफाल्ने हो भने, अप्ठ्यारोको बेला बनाएको एपिएफलाई कहीँ लगेर नजोड्ने हो भने कहिले त अब मलाई त लाग्छ क्लेम मात्रै हो, मैले भेरिफाई गर्न बाँकी नै छ, तर मेरो क्लेम हो सशस्त्रको जिम्मा नहुने हो भने यो देशमा राजस्व बढी उठ्छ कि। कोही सदस्य सम्बन्धित हुनुहुन्छ भने एकचोटि रिसफल गर्नु होला, होइन भने लकडाउनको बेलामा दुईचोटि लकडाउन भयो, दुईचोटिको लकडाउनको 19 हप्ता र 22 हप्तामा किन सबभन्दा बढी राजस्व उठ्यो? जतिखेर सशस्त्र म्युट थियो, किन सबभन्दा बढी राजस्व उठ्यो यो देशमा? खोज्नुहोस्, अध्ययन गर्नुहोस्।
कन्फ्युजन छ, आर्मीलाई पनि जाँगर छैन, जनपदलाई पनि जाँगर छैन। हामीले लगेर मालदार ठाउँमा लगेर चाहिँ सशस्त्र राखिदिएपछि त्यहाँनिर चाहिँ एउटा टेक्निकल गडबड छ, खर्चको गडबड छ, अरू धेरै कुरा गडबड छ, ढिलो हुन लागिसक्यो। नेपालमा अहिलेसम्म बनेको संरचनाको सबैभन्दा बढी खर्च भएको संरचना सशस्त्रको क्याम्प हो। त्यो लेभलको इन्भेस्ट गरेपछि पछि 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 हामीलाई चाहिँ यसलाई रिसफल गर्न पनि गाह्रो हुँदै जान्छ। I think this is the right time. त्यो धेरैवटा छन्, यो दुईवटा संस्थालाई हाम्रो संविधानले खास भन्यो भने चिन्दैन पनि। सिडिओ नभएको भए र सशस्त्र नभएको भए 24 गतेको घटना हुन्थेन, म लेखेर दिन सक्छु। कन्फ्युजन त्यहाँबाट क्रिएट भएको हो। त्यो कारणले हामीले क्रिएटिभ वेबाट डिस्ट्रक्ट गर्नुपर्नेछ केही खर्च जोगाउनको लागि। त्यो मैले क्रिएटिभ भनिरहेको छु है, यो नोबल पाएको हो अहिले इकोनोमिक्समा। त्यसो भएदेखि पोलिसिजहरू केही चिजहरू के हुनसक्छ त भन्दा मैले बुदागत रूपमा चारवटा फेजमा मैले सोचेको छु। एउटा 1990को त्यो स्यालो लिबरलाइजेसनबाट डिप लिबरलाइजेसन गर्ने बेलामा अब यो शब्द खोजी खोजी मैले हाम्रो युवराज सरलाई सुनाउनलाई खोजेको, उहाँ नै आउनु भएन। सञ्जीव सर हुनुहुन्छ प्लानिङमा, हाम्रै समकक्षी साथी, उहाँ पनि आउनु भएन। यो चाहिँ भनिएको के हो यसलाई भन्दा चाहिँ अस्ति बनाएको डकुमेन्ट जुन रामेश्वर खनाल सर लगायत हाम्रो खनाल सरहरू हाम्रो डिपार्टमेन्ट हेड लगायत बन्यो, जुन रिफर्म्स भनियो त्यस्तो हुँदैन कि रिफर्म्स, त्यो नजान्ने विद्यार्थीले लेखेको थिसिसको कम्पाइल जस्तो हुँदैन रिफर्म्स, त्यो फ्रेङ्क हुनुपर्छ। त्यो चाहिँ भन्नुहुन्न, तर युवराज सरलाई पनि थाहा छ यो कुरा, फेरि त्यस्तो हुँदैन रिफर्म्स, त्यो सपिङ लिस्ट जस्तो जरा हान्छ रिफर्म्सले, टुप्पा टुप्पामा हुँदैन रिफर्म्स, जरा नगोडिकन बिरुवा पात मात्रै काटेर रिफर्म हुँदैन। त्यहीँनिर गडबड भयो। जसलाई हामीले सेकेन्ड जेनेरेसन रिफर्म भन्यौँ त्यो रिफर्म होइन, त्यो चाहिँ त्यो टालीटुली बाटोली हो। त्यो चाहिँ त्यो 90मा गजबको काम गऱ्यौँ तर हामीले तयारी गरेनौँ, गजबको काम गऱ्यौँ तर हामीले तयारी गरेनौँ। अब स्ट्रक्चरल रिफर्म हुन बाँकी छ। डिप रिफर्म्स हुनको लागि चाहिँ अनि मात्रै म्याथमेटिकली 100 बिलियन डलरको जिडिपी बनाउन सम्भव छ कि यो 45.8 छ हिजोको सम्ममा, यो 7 वर्षमा बनाउनलाई लगभग लगभग रियल जिडिपी ग्रोथ चाहिँ 12-13% हुनुपर्ने छ। यो चाहिँ यी केही क्यालकुलेसन यहाँ केहीहरू छन्, यहाँ भर्खरै गरेको छ आइएमएफले पनि भर्खरै भर्खरै त्यस्तै खालको क्यालकुलेटर हाम्रो देशको लागि होइन, केही सूचना दिएको छ त्यसमा, त्यो सम्भव छ। कसरी सम्भव छ भन्दा चाहिँ अस्ति अरू पुराना अर्थमन्त्रीहरू भएदेखि मिडियाले चाहिँ तर्साउँथ्यो, मिडिया पनि त बायस छ नि त, सबै डराएको छ, ब्युरोक्रेसीको साथै गएको छ, हाम्रो 16 जना भिसीको साथै गयो, त्यसपछि अब सबको साथै गएको छ, त्यो भएर अलिकति कुरा डराउनु भएको छ। होइन भने अस्ति एक दिन अर्थमन्त्रीले के सङ्केत गर्नुभयो भन्दा नन बजेटरी एक्सपेन्डिचरबाट पनि त ग्रोथ ल्याउन सकिन्छ भन्नुभयो। अरू अर्थमन्त्री भए सातो लान्थ्यो मिडियाले, अहिले उहाँहरूको आफ्नै सातो गएको छ। त्यहाँनिर गजबको अपर्च्युनिटी के थियो भन्दा क्लारिफाई गर्ने अपर्च्युनिटी थियो। भनिएको के हो, नन बजेटरी खर्च गर्न पाइँदैन भन्ने पनि त हङ्गामा छ नि त। तर देशमा टोटल फ्याक्टर प्रोडक्टिभिटी जसलाई भनिन्छ, जसलाई ग्रोथको आधार भनिन्छ, एउटा दुईवटा देखिने हुन्छ, लेबरको प्रोडक्टिभिटीले आउने, एउटा क्यापिटल र क्यापिटलको प्रोडक्टिभिटीले आउने ग्रोथ हुन्छ, एउटा सुशासनले आउँछ। सुशासन भनेको बजेटरीबाट मात्रै आउँदैन। नेपाल आर्मी श्रीमती सङ्घसँग भएको 85 अर्ब रुपियाँमध्ये 65 अर्ब रुपियाँ खर्च गर्न पाएदेखि त मेडिसिटी र ग्रान्डी जतिको दुइटै हस्पिटल खुल्थ्यो नि त एकै वर्ष। त्यो त बजेटबाट आउँदैन, त्यो त रातो किताबबाट आउने होइन। त्यसलाई भन्न खोजिएको सङ्केत उहाँ गर्न खोज्नुभएको अर्थमन्त्रीज्यूले न पक्षमा बोलिदिउँ हामी कोही, न विपक्षमा बोलिदिउँ, यसलाई यो विवादमा आउनु पर्थ्यो, पक्ष विपक्ष भिडभाड गरेर अनि यो के हो भन्ने कुरा आउनु पर्थ्यो। त्यो मेजर स्रोत हो ग्रोथको। यो 13% त्यति नगरी पुग्दैन। मैले के भनिरहेको छैन भन्दा नन बजेटरी खर्च गरौँ भनेको छैन मैले। यो आजित परेर रातो किताबमा ल्याएको हो नि त हामीले 8वटा मेजर डोनर्सहरूको अफिसैभित्र राख्न दिइगरी यो सानो सङ्घर्षले बजेटरीभित्र ल्याइएको होइन। फेरि शिक्षा स्वास्थ्य लगायतको एनजिओको खर्च, तर नेपालभित्रका एनजिओ, नेपालभित्रका नन गभर्मेन्टल च्यानलबाट पनि के हुन्छ, धेरै खर्च हुन्छ, धेरै विकासको काम हुन्छ। तिनीहरूलाई कन्सोलिडेट गर्ने हो भने मात्रै उहाँले भन्नुभएको, अर्थमन्त्रीज्यूले भन्नुभएको अथवा उहाँको पार्टीले भनेको त्यो 100 बिलियन इकोनोमी सम्भव छ। तर त्यो कुरालाई कानुनी रूपमा, संवैधानिक रूपमा, कानुनी रूपमा र आम मान्छेको बुझाइको रूपमा क्लियर नगऱ्यो भने त फेरि कुनै पनि बेला ठेस लाग्न सक्छ। यो एउटा आधार हुनसक्छ, यो यति पुग्न नसक्ने भन्ने होइन। त्यस्तो हो भनेदेखि the sequencing 90s सिक्वेन्सिङमा इन्स्टिट्युसनल माथि माथि लिबरल भयो तर डेप्थ पुगेन। ब्याङ्कको साथीहरू यहाँ हुनुहुन्छ सम्भवतः। भिरकुटी कागज कारखानालाई लिबरलाइज गरेर कसैले लिएको 52 बिघा जमिन अहिले हाम्रो 22वटा ब्याङ्कको हेडेक हो, सबैको यहाँ नन पर्फर्मिङ लोनको मेजर स्रोतै त्यही हो। किन भन्न डराएको मिडिया? कहाँबाट सुरु भयो? कि बिगार्छु 22वटा ब्याङ्कलाई डुबाउँछु भनेर लिबरलाइज गरेको त होइन नि त।
गरेको कुरो त ठिक हो, गरेको कुरो त ठिक हो, तर त्यसले तयारी नपुग्दा के भयो त? हामीले तयारी नपुग्दा संस्थागत संरचना, इन्स्टिट्युसनल क्यापासिटी हामीले डेभलप नगर्दा त्यो नै अहिले हेडेक बनेर आइरहेछ हामीलाई चाहिँ। हामीले भिरकुटीका हामीले जुत्ता कारखाना बेच्दाखेरि त चाँदबाग स्कुललाई स्कुल जग्गा दिन्छौँ र अहिले हङ्गामा हुन्छ, कोही दुईवटा रिपोर्ट लेख्नुहुन्छ दिपाजीले, अनि उहाँ पुरै हिरो बनेर एकैचोटि प्रधानमन्त्रीको सल्लाहकार हुनुहुन्छ भनेर बनाएको त होइन होला नि त। लिबरलाइजेसन गरेको त ठिकको लागि गरेको हो, तर के भयो भन्दा तयारी पुगेन। भने यो तयारी नपुगेको कारणले त्यसलाई के भनिन्छ त अर्थशास्त्रको भाषामा? इन्स्टिट्युसनल डेप्थ पुगेन, गहिराइ पुगेको थिएन, त्यो कारणले स्यालो इन्टिग्रेसन मात्रै भयो। यो चाहिँ एउटा केही रिफरेन्सहरू छन्। त्यसो हो भनेदेखि यसले के गर्नु जरुरी छ त भन्दा एकचोटि बादल गृहमन्त्री भएको बेला 15 दिन जति हिरो हुनुभयो, त्यसैले खायो उहाँलाई होइन त, सिन्डिकेट म अन्त्य गर्छु भनेर ठ्याक्कै वाइसिएल पारामा निस्किनु भयो। तर 15 दिनभन्दा 16 दिन टिकेन उहाँको सिन्डिकेट। गजबको कुरा थियो नि त सिन्डिकेट तोड्ने भन्ने कुरा। त्यसको तरिका के हुनुपर्थ्यो? एन्टी मोनोपोली ल। अझै त्यो पनि डरलाग्दो सुनिन्छ अहिले लिबरल भाषामा भनेदेखि एन्टी मोनोपोली ललाई अर्को त्योभन्दा पनि लिबरल के भन्न सकिन्थ्यो त? एन्टी मोनोपोली ल भनेर अरू कुनै ल, स्विट खालको कुनै ल भनेर विधेयक बनाएर संसदबाट पास गरेर एन्टी मोनोपोली ल पास हुँदै हुँदै अनि त्यो यसको बोइल डाउन भएर कहाँ पुग्थ्यो त? सिन्डिकेटको अन्त्य हुन्थ्यो। तर हामीले के भन्थ्यौँ? डरलाग्दो शब्द प्रयोग गऱ्यौँ, सिन्डिकेटको अन्त्य। त्यो भएर तरिका त्यहाँ पनि मिलेन र त्यस्तो भएपछि के हुन्छ त भन्दा इकोनोमिक कस्ट बढी हुन्छ। त्यसले काम गरेको भए पनि आर्थिक कस्ट, जसलाई हामीले डेड वेट लस भन्छौँ, थुप्रै कुरा विस्थापित हुन्थ्यो जबरजस्ती गर्दा। तर नियम कानुन मिलाएर गरेनौँ हामीले। त्यही कारणले हाम्रो के भयो त? हाम्रो संस्थाहरू जसले काम गरे, जे जे कुराले काम गर्यो तिनीहरू के भयो त? एक्सप्लोइटेटिभ भएको भएर मात्रै टिके। कहीँ एक्सप्लोइट गर्न मिल्ने, आफैले एक्सप्लोइट गर्ने अथवा सत्तालाई, राज्यलाई, पोलिटिकल पार्टीलाई एक्सप्लोइट गर्न सजिलो पार्ने खालका भएकाहरू टिके, अरूहरू चाहिँ टिकेनन्। त्यो कारणले यो देशको रेमिट्यान्सको पैसा बाहेकको रेमिट्यान्सको कारणले यो देशमा मेन पावर फस्टायो, रेमिट्यान्सको कारणले स्कुल कलेज हस्पिटल फस्टायो, त्यसको कारणले दोहोरी साँझ फस्टायो, मोबाइल व्यापक के के फस्टायो, जे जे कुरा रेमिट्यान्सको कारणले यो देशमा अरू सेकेन्डरी बजार फस्टायो त्यहाँ त्यहाँ व्यथिति छ। अब रेमिट्यान्सलाई गाली गर्नु, विदेश नजाऊ भन्नु कि अब हाम्रो मेन पावर व्यवसाय, त्यसबाट आएको सेकेन्डरी स्कुल कलेज चलेका, त्यसबाट आएको ट्याक्सका कुरा, त्यसबाट आएको अन्डर भोइसिङका कुरा मिलाउनु। यो कारणले हामी के गर्यौँ त भन्दा त्यसले इकोनोमिक कस्ट पार्छ, इन्डाइरेक्टली इकोनोमिक कस्ट पार्छ, जबकि क्वान्टम जम्प हुनुपर्ने त्यहाँनिर यो हामी कहाँ फस्यौँ त भन्दा यो रेमिट्यान्सको लिक्विडिटी ट्र्यापमा, रेमिट्यान्सवाला ट्र्यापमा हामी फस्यौँ। त्यो रेमिट्यान्स लिक्विडिटीको दोहोरो ट्र्यापले गर्दाखेरि चाहिँ ब्याङ्किङ सिस्टममा हेर्दा लिक्विडिटी छ, अब गभर्नरले भन्दाखेरि चाहिँ हामीसँग प्रशस्त पैसा छ, डराउनै पर्दैन। अरुण सुवेदीले दिनुहुन्छ फेरि के पढेर आयो होला यसले अर्थशास्त्र भन्नुहुन्छ फेरि अरुण सुवेदी। अनि गभर्नरले फेरि उतातिर हामीसँग पऱ्यो भने सम्पूर्ण विदेशी ऋण दुईचोटि तिर्न पुग्ने पैसा छ भनिदिनुहुन्छ, क्लियर उहाँले पनि पारिदिनुहुन्न। अनि फेरि अब नयाँ अल्ट्रा लिबरलहरू आइपुग्छ यो सोसाइटीमा दुई दुई वर्षमा, फेरि अरुण सुवेदी जस्तो अल्ट्रा लिबरल आइपुग्नु भएको छ, फेरि उहाँले भनिदिनुहुन्छ गभर्नरले पढेकै मिलेन, बर्कलेमा गएर इकोनोमिक्समा पिएचडी गरेको विश्वभन्दा क्वालिफाइड मान्छे को होला यो देशमा? फेरि यो खालको कहाँ पुग्छ त भन्दा, यो आर्गुमेन्ट कहाँ पुग्छ त भन्दा ननसेन्स आर्गुमेन्टमा पुग्छ। हामीले के गर्यौँ त भन्दा यो हाई पावर्ड मनी जुन छ, विश्व सरले भन्नुभएको हाई पावर्ड मनी, त्यसलाई परेको बेला अरबौँ अरब पैसा छापेर पनि यो देशमा खर्च गर्न सकिन्छ भनिएको हो नि त। त्यो त परेको बेला युद्ध भयो भने, महामारी आयो भने अरबौँ अरब खर्च गर्न सकिने छापेर पनि, तर यो देशमा नयाँ प्रोजेक्ट बनाऊ, नयाँ विकास आयोजना बनाऊ, कर्मचारीको सेलरी बढाउँ, अलिकति एग्रिगेट डिमान्ड बढ्छ भन्ने बेलामा फेरि नपुग्ने, फेरि कस्तो खालको पैसा होला त्यो, राइट? भनेको सोचाइमा कमजोरी भएर हो, नत्र भने हामीसँग जति पनि पैसा छ त्यस्तो छ भनेदेखि क्यापिटल एक्सपेन्डिचरको प्याराग्राफ छ नि त, क्यापिटल एक्सपेन्डिचर यति थोरै क्यापिटल एक्सपेन्डिचर त्यो 28% पनि स्थानीय सरकारले गर्दा भएको हो, नत्र भने 20%। 100 रुपियाँमध्ये 60 रुपियाँ तपाईँ विकास प्रशासनमा खर्च गर्नुहुन्छ, 20 रुपियाँ अघिल्लोचोटिको ऋण तिर्न खर्च गर्नुहुन्छ, 20 रुपियाँ अब क्यापिटल एक्सपेन्डिचर अथवा विकास निर्माणको लागि भनेर राखिन्छ, त्यो 20 मध्ये पनि 28 रुपियाँ खर्च हुन्छ। 20 मध्येको 28 भनेको कुन हो, कति हो? 5 रुपियाँ, 5.5 रुपियाँ। 100 रुपियाँको अर्थतन्त्रमा 5 देखि 6 रुपियाँ खर्च गरेर अनि देश बनाउँछु भनेर बसिरह्यौँ हामी। त्यो ट्र्यापमा हामी के फस्यौँ त भन्दा त्यो एक्सपेन्डिचरको ट्र्यापमा फस्यौँ। अनि अरू त्यसपछि सानातिना कुरा त अहिले भ्याउन भ्याइँदैन, सरहरूलाई पनि काम गर्न गाह्रो छ, ब्युरोक्रेसीलाई काम नगर्ने चाहिँ आनन्द छ नि त, काम गर्यो कि फस्यो टाइपको हामीले संरचना बनायौँ, काम गर्यो कि फस्यो, काम नगर्ने फस्दै फस्दैन। यो भनेपछि यो ग्रोथको पनि अर्को ट्र्यापमा फस्यौँ हामी चाहिँ। मिडल इन्कमको जुन ग्रोथको ट्र्याप छ त्यो ट्र्यापमा चाहिँ हामीले गत 30 वर्षदेखिको त मै कुरो अलिअलि बुझ्छु, अब यहाँ 60 वर्षको अनुभव भएको सरहरू हुनुहुन्छ, तपाईँ हेर्नुहोस् त, यो देशमा भएको औपचारिक संरचना भनेको राज्य, अनौपचारिक संरचना भनेको राजनीतिक पार्टीहरू, जातीय सङ्गठनहरू, पारिवारिक सङ्गठनहरू, राणा टु राणा, राणा टु सिन्धिया, त्यसपछि धार्मिक संस्थाहरू, पशुपति टु तिरुपति, यी संस्थाहरू जति पनि अनौपचारिक संस्था छन्, यिनीहरूले के गरे भनेको जतिखेर यो देशमा अलिकति क्यापिटल फर्मेसन भयो, त्यो क्यापिटललाई डाइरेक्टली इन्डाइरेक्टली क्यापिटल फ्लाइट गराउनभन्दा केही पनि गरेनन्। होइन भने औसतको नेपालीको उमेर अथवा औसतको नेपालीको स्वास्थ्य मान्छे, औसत संसारभरिको औसत नेपाली शिक्षित मान्छे र संसारभरिको आम्दानीमा तन्न हुँदै हुँदैन, औसत हुन्छ नेपाली। त्यो औसत हुन नदिनु, 1500 पर क्यापिटल इन्कमलाई 5000 पर क्यापिटल हुन नदिनु भनेको यहाँ जातीय संस्था, धार्मिक संस्था, राजनीतिक संस्था हुँदै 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 र औपचारिक संस्थाहरू पनि कहिले आइएमएफको नाममा, कहिले वर्ल्ड ब्याङ्कको नाममा हामीले जहिले पनि यो देशमा क्यापिटल फर्मेसन हुन दिएनौँ। अनि त्यसको कारणले हामी औसत रूपमा पनि आर्थिक रूपमा सम्पन्न भएनौँ, हामी तन्न भयौँ। उदाहरण दिन सक्छु मैले, राष्ट्र ब्याङ्कभन्दा पहिल्यै वाणिज्य ब्याङ्क खोलेर रमाइलो गर्ने देश यही हो। किन खोलेको थिए ती प्राइभेट ब्याङ्कहरू? हामी क्यापिटल लिबरलाइजेसन कन्ट्री अझै पनि होइनौँ, ट्रेड लिबरलाइज मात्रै हौँ, तर विदेशी ब्याङ्कका शाखा प्रशस्तै छन्। स्ट्यान्डर्ड चार्टर आएको म मान्छु, आइएनजिओज एनजिओजहरू थिए, युएनलाई चाहिएको थियो। अरू विदेशी ब्रान्च ब्याङ्कहरू बहुदल नआउँदै किन खोलेको थियो यो देशमा? तपाईँहरू बुझ्ने मान्छे हुनुहुन्छ। यही तरिकाले यो देशबाट जहिले पनि क्यापिटल फ्लाइट भयो, त्यो ट्र्यापमा हामी फस्यौँ। त्यसो भएदेखि त्यो क्रिएटिभ डिस्ट्रक्सन के हुनसक्छ त भन्दा अब अलि अगाडि जाँदाखेरि चाहिँ यो केही यो उदाहरण मात्रै हो, सिडिओ मात्रै भन्यो भने यसरी हामीले केही संरचना हामीले मिलाउने हो भनेदेखि सेक्युरिटी फोर्सको ऱ्यासनलाइजेसन मिलाउने हो भनेदेखि अर्को डरलाग्दो कुरा हामीले भन्न सबजना डराएको चाहिँ 70-71 अर्बको हाइवे र 10 अर्बको एयरपोर्ट भनेर 81 अर्बमा फास्ट ट्र्याक र बाह्रको एयरपोर्ट बनाउने भनेर पहिलो माइन्युट गर्ने मान्छे मै हुँ। लगानी बोर्डको पहिलो माइन्युट गर्ने मान्छे मै हुँ। त्यो बेला त 11-12तिर म एडभाइजरी बोर्डमा थिएँ पिएम अफिसमा। अहिले कति भयो त? 400 अर्ब। सकिसक्दा कति हुन्छ? ठेकदारको फाइदा कति हुन्छ? एक ग्रेडको ठेकदारको कम्तीमा पनि 10%। कति फाइदा हुन्छ नेपाल आर्मीलाई? 1,20,000देखि 1,50,000, 150 अर्ब फाइदा हुन्छ। कहाँ जाला त्यो पैसा? अडिट गर्न सकिन्छ? अडिट हुने संस्था हो त्यो। अब बुढी गण्डकी पनि आर्मीलाई दिएपछि that's the end. यसरी फस्यौँ हामी चाहिँ। अब के देखिएला भन्दा ए ग्रेडको फुटबल क्लब, इङ्ल्यान्डको ए ग्रेडको फुटबल क्लब कुनै नेपाली झिल्केले किन्दैछ, पैसा कहाँ जान्छ? मिस वर्ल्डको लाइसेन्स नेपालीको हातमा छ अहिले, राइट? एकजना लाउरेको हातमा, एउटा सिम्पल लाउरे गुरुङको हातमा छ, म जसलाई चिन्छु इङ्ल्यान्डमा। मिस वर्ल्डको ताज नेपालीले किनेको छ। भनेपछि क्यापिटल फ्लाइट भएर के भयो त भन्दा यो देशमा ग्रोथ चाहिँ कुनै एउटा लिक्विडिटी चाहिँ एउटा गफ दिने बाटो मात्रै भयो। यो पब्लिक इन्टरप्राइजेसहरू अब हामीलाई केही चाहिँदैनन्, हामीलाई धान अब सरकारले गर्नु पर्दैन, खाद्य संस्थान चाहिँदैन, थुप्रैहरू छन्। यसरी म अलिकति समय कफ भएको हुनाले यसरी जाने हो भनेदेखि रिफर्म गर्दै, सिफ्ट गर्दै अनि सेकेन्ड जेनेरेसनको रिफर्म गर्ने हो भनेदेखि के हुनसक्छ त भन्दा चाहिँ फिस्कल फेडरलिजम लोकल इन्जिन कसरी ग्रोथ गरे भन्दा लोकल इन्जिन, लोकल म्युनिसिपालिटिजहरूलाई ग्रोथको कर्पोरेट इन्जिन भनिन्छ चाइनामा। म्युनिसिपालिटिजहरू चाइनाको डबल डिजिटल ग्रोथको आधार म्युनिसिपालिटिजहरू हुन्। उनीहरूको म्युनिसिपालिटीभन्दा हाम्रो म्युनिसिपालिटी बेटर किन हो भन्दा उनीहरूको सेलेक्टेड हो, उनीहरूको कलेक्टेड हो, हाम्रो भोट डेमोक्रेटिकली इलेक्टेड हो, डेमोक्रेसी प्रिभेल गर्छ हाम्रो जरा जरामा। भने लोकल लेभलमा डिसेन्ट्रलाइजेसन होइन कि डिभोल्युसन जो छ त्यसलाई जुन दिन हामीले एक्सेप्ट गर्छौँ, अब बाध्यताले एक्सेप्ट गर्लान् कङ्ग्रेस एमालेहरू, एक्सेप्टै गरेनन्। अब रासोपाले त्यसलाई एक्सेप्ट गर्छ गर्दैनन् थाहा छैन। संविधान नचाहिने संविधान चाहिन्छ भन्यो, अब फेडरलिजम चाहिन्छ, अब घुमिफिरी एभरेज आउट हुन्छ होला। त्यहाँ पुग्यो भनेदेखि ग्रोथको लजिक कहाँबाट आउन सक्छ त? लोकल गभर्मेन्टबाट आउन सक्छ। त्यो लोकल गभर्मेन्टमा चाहिँ के हुनसक्छ भन्दा त्यो लोकल एन्टरप्रेनरिजम भनेर चाहिँ जसरी ग्रोथको इन्जिन एउटा चाइनाको मात्रै होइन, फेरि स्विजरल्यान्डको ग्रोथको इन्जिन पनि लोकल गभर्मेन्ट हो। स्विजरल्यान्डमा बनेको संसारमा चल्ने वाच पनि लोकल गभर्मेन्टको आधारमा बनेको हो। त्यसरी लोकल गभर्मेन्टहरूलाई चाहिँ त्यो कहीँ लोकल गभर्मेन्टमा रहेको पैसाहरूलाई अनलकिङ गर्न सक्ने हो भनेदेखि के हुनसक्छ त भन्दा चाहिँ त्यो रेमिटेन्स र म्युनिसिपल बोन्डलाई एकै ठाउँमा राख्यो भने, अहिले फेरि सञ्जय सर आउनु भएन, अरू सम्बन्धित सर त हुनुहुन्छ, यो चाहिँ पैसा छैन भनेर टाउको दुखाउनु पर्ने हुँदैन। पोहोरको भन्दा कम बजेट बनाउँदैछ अरे सर भन्ने सुन्दैछु अर्थमा, त्यो एउटा ब्लन्डर हो। त्यो चाहिँ यति धेरै पब्लिक इन्सपिरेसन भएको बेलामा पोहोरको भन्दा 1 रुपियाँ भयो भने बढी एक्सपान्सन बजेट हुनुपर्छ। त्यो के हुनुपर्छ भन्दा लोकल बोन्ड इस्यु गरौँ, महानगरपालिका र उपमहानगरपालिकालाई, त्यसलाई हाम्रो रेमिट्यान्स फन्डमा लगेर इन्फ्रास्ट्रक्चरमा जोडिदिउँ र त्यसपछि डिफिसिट संविधानले डिफिसिट गर्न पाउँछ भन्यो प्रदेश सरकारलाई, तर हामीले सेन्ट्रल ब्याङ्कलाई प्रदेश सरकार र स्थानीय सरकारलाई सेन्ट्रल ब्याङ्किङ फेसिलिटी दिएनौँ। त्यो कारणले 8 वर्ष भयो 753वटा स्थानीय बजेट र त्यसपछि 7वटा प्रदेशको बजेटहरू 8 वर्षसँग कति मल्टिप्लाई 8 7 56वटा बजेट स्थानीय सरकारहरूले के गरे त भन्दा झुट बोल्नु पर्यो। मैले सकाइहाल्छु, डिफिसिट गर्छु भन्ने अनि डिफिसिट गर्न नसकेपछि जिडिपी, हाम्रो जिडिपीको 5% जिडिपी ग्रोथ हुन्थ्यो भने 1.5देखि 2% जिडिपी त्यहाँ लक भएर बस्यो, पैसाको रूपमा पर्सनल एकाउन्ट जस्तो लक भएर बस्यो। 200 अर्ब लगभग लगभग स्थानीय सरकारसँग ल्याऊ भनेर होइन, तिमीहरू काम गर म थप्छु भनेर 200 अर्ब वरिपरिको लगभग लगभग म्युनिसिपल बोन्ड जेनेरेट गरेर र 200 अर्ब जति लगभग लगभग अरू अरू कुनै रेमिट्यान्सबाट 100 अर्ब र 25वटा ठुला कोषबाट 100 अर्ब, सबै तान्ने होइन फेरि उनीहरू सिद्धिन्छन् फेरि, लगभग 600 अर्ब रुपियाँ, 1300 अर्ब जति लगभग लगभग राजस्व उठ्न सक्छ। 600 अर्ब लगभग लगभग हामीसँग परिचालन गर्न सक्छौँ, 19 भयो। त्यसपछि अरू 100 अर्बको कुनै डिफिसिट हुनसक्छ, 50 अर्बको वैदेशिक, 50 अर्बको देशी हुने हो भनेदेखि 2000 अर्बको बजेट, पोहोरको भन्दा अलि ठुलो बजेट बनाउन, त्यति खर्च जुटाउन ठुलो कुरो छैन। त्यसलाई रियलाइज गर्नु पऱ्यो, आत्मसात गर्नु पऱ्यो। सरकार छ है, अरू पनि गणतन्त्र छ है यो देशमा, अरू पनि नेता हुन् है भनेर रियलाइज गर्ने हो भने काठमाडौँ महानगरपालिकाको अघिल्लो कार्यकालको मात्रै 25 अर्ब, अहिलेको लगभग 50 अर्ब जति काठमाडौँ महानगरपालिकासँग मात्रै छ। उसलाई तिमीहरूको 50 अर्ब सेभिङ एकाउन्टमध्ये अरू 50 अर्ब 22वटा ब्याङ्कबाट हामी झिकिदिन्छौँ, 100 अर्बको प्रोग्राम को बना, काठमाडौँ महानगरपालिकाले मात्रै बना भन्ने हो भनेदेखि के हुनसक्छ त भन्दा बजेट एक्सपान्सन हुनसक्छ। अब टाइम अलि ट्रान्सफर the dependency, हामीसँग भएको डिपेन्डेन्सी हामीले चाहिँ जसरी सेन्ट्रलाइज गरेका छौँ यसलाई ट्रान्सफर हुनसक्छ। केही टुरिज्मको फर इक्जाम्पल बन्दीपुरलाई दुईवटा अरू बन्दीपुर बना भनेर 10-10 1 अर्ब 1-2 अर्ब भए पुग्छ होला सायद, सुरुमा 2 अर्ब जति रुपियाँ दिने हो भने बन्दीपुर विकास समितिले एउटा बन्दीपुर तराईमा बना, मधेसमा अथवा चितवनमा बना, एउटा बन्दीपुर अरू माथि बना न सुम भ्यालीमा बना, त्योहरू जस्तै गरेर बना, अथवा काठमाडौँदेखि पूर्वपट्टि बन्दीपुरभन्दा ठुला नेवार बस्तीहरू फालिएर बसेको बस्तीहरू छन्, बागलुङदेखि माथि केही बस्तीहरू चाहिँ फालिएर बसेको छ हाइवेले गर्दा, कास्कीकै नौडाँडा हुनसक्छ र हाइवे मध्येका 22वटा जति हिल स्टेसनहरू छन् जो 1 घन्टामा बोर्डरबाट आइपुगिन्छ र जहाँनिर चाहिँ ठुलो ठुलो हिल स्टेसन हुनसक्छ। त्यसो गऱ्यो भने मात्रै पनि 50-60 अर्बको बजेट त्यहाँ खर्च गर्न सकिन्छ एक वर्षभित्र र त्यसो गऱ्यो भने मात्रै पनि लगभग लगभग 20,000 जति जागिर सिर्जना गर्न सकिन्छ। यसरी फिजिकल डिसेन्ट्रलाइजेसन तरिकाले यसलाई एज अ मल्टिप्लायर हो है, स्थानीय सरकार चाहिँ मल्टिपल गर्छ है हाम्रो पैसालाई, यसले भ्यालु चेन गर्छ भन्ने कुरा हामीले बिर्सिदिनाले अघिल्लोचोटि यसरी अल्झिरह्यो। यो कतिवटा सरलाई डाइलग दिउँला भनेको आउँदै आउनु भएन आज।
यो डायलग पुगिहाल्छ।
अब त्यो चाहिँ लेबर मार्केटमा अर्को ठुलो समस्या छ। लेबर मार्केट हिजो मात्रै हामी लेबरवाला साथीहरूसँग छलफलमा थियौँ, यो लेबरवाला ठुलो समस्या छ। लेबरवाला समस्यालाई पनि त्यसरी नै स्थानीयकरण नगर्ने हो भने, लोकल गभर्मेन्टलाई जिम्मा नदिने हो भनेदेखि हामीले केही पनि गर्न सक्दैनौँ। स्थानीयले बुझेको हुन्छ, सहकारीको समस्या स्थानीयले बुझेको हुन्छ। थुप्रै समस्याहरू यसरी चाहिँ स्थानीय सरकारमा लगेर हामीले यसलाई चाहिँ धेरै टेक्निकल कुरा मैले गरिनँ। हामी यो पोलिटिकल इकोनोमी अफ रिफर्म अस्ति भनिएको हाम्रो डकुमेन्टमा आएको रिफर्मलाई म पर्सनली चाहिँ रिफर्म मान्दिनँ, त्यसलाई त्यो सेकेन्ड जेनेरेसन रिफर्म होइन। जब क्यापिटल अकाउन्ट लिबरलाइजेसनको कुरा गर्दैन, ट्रेड लिबरलाइजेसन भएको 92देखि 95को महत इकोनोमिक्स भनियो, जसलाई गाली पनि गरियो माया पनि गरियो, म त्यसलाई रेस्पेक्ट गर्छु। जुन महत इकोनोमिक्स भनेर जुन ट्रेड व्यापारवाला लिबरलाइजेसन, त्यो ट्रेड लिबरलाइजेसनलाई कम्प्लिमेन्ट गर्ने गरी जब क्यापिटल लिबरलाइजेसनको कुरा यसमा जोडिँदैन भनेदेखि त्यो सेकेन्ड जेनेरेसन रिफर्म्स हुँदैन। त्यो चाहिँ इकोनोमिक्सको भाषामा, विकासको भाषामा र टेक्निकल भाषामा हुँदैन। झुट बोलियो अस्ति चाहिँ। त्यो कारणले the dignity of 100 billion economy जुन गभर्नर हाम्रो गभर्नर साहबले एक दुईचोटि र मल्टिपल टाइम्स अर्थमन्त्री भन्नुहुन्छ नि, हाम्रो अर्थतन्त्र 100 बिलियनको भन्दा इन्टरनेसनल फोरममा गएर उहाँले एटेन्ड गरिरहँदा उहाँलाई दिने सिटको एरेन्जमेन्टदेखि उहाँलाई दिने रेस्पेक्ट नै फरक हुन्छ भनेर उहाँले भन्नुभएको जस्तै त्यो 100 बिलियनको अर्थतन्त्र भइरहँदा जुन सम्भव रहेछ 5-7 वर्षमा सम्भव देख्छु म चाहिँ। त्यो कसरी सम्भव छ भन्दा यसलाई विवादमा ल्याउन हुँदैन, छलफल हुन जरुरी छ, तर नेगेटिभ छलफल होइन, पोजिटिभली नन बजेटरी च्यानलबाट पनि त्यो टोटल फ्याक्टर प्रोडक्ट तिनवटा स्रोत ग्रोथको हुन्छ। एउटा लेबर र लेबरको प्रोडक्टिभिटी बढाएर, एउटा क्यापिटल र क्यापिटलको प्रोडक्टिभिटी बढाएर, र त्योभन्दा बढी रोल टोटल फ्याक्टर प्रोडक्टिभिटी त्यो सुशासनबाट ल्याइन्छ। सिङ्गापुर, मलेसिया, चाइना र इन्डियाले जतिखेर डबल डिजिटल अथवा लगभग लगभग डबल डिजिटल ग्रोथ गरिरहेका थिए त्यो बेलामा चाइना र सिङ्गापुरमा त्यो टोटल फ्याक्टर प्रोडक्टिभिटीको कारणले मात्रै गरेको ग्रोथ 5% हो 10 मध्ये, बाँकी रह्यो 5%। त्यो 5%मा इन्डियाको 5% ग्रोथ 3% लेबरबाट आएको थियो, 2% क्यापिटलबाट, तर चाइनाको 3% क्यापिटलबाट आएको थियो, 2% लेबरबाट। उहाँ एउटा फरक खालको गभर्मेन्ट भएको हुनाले लेबरलाई सुरुको अति फेजमा कस्न सम्भव थियो मलेसियामा र चाइनामा। इन्डिया डेमोक्रेटिक सोसाइटी भएको हुनाले लेबरलाई कस्न सम्भव थिएन, बरु क्यापिटललाई कस्न सम्भव थियो। ट्याक्स लगाइन्छ, कस्न भनेको मारेको भनेको होइन, सम्भव छ भनेपछि त्यसरी ग्रोथ निचोरेर निकालिएको थियो भने हाम्रोमा के छ त भन्दा लेबर, क्यापिटल र टोटल फ्याक्टर प्रोडक्टिभिटीमध्ये गत 30 वर्षको हामीले एभ्री इयरको क्यालकुलेट गर्छौँ। त्यो गर्दाखेरि टोटल फ्याक्टर सुशासनबाट आउने growth majority of the times गत 30 वर्षमा 17 वर्ष नेगेटिभ छ कि कुशासन भइरहेछ कि सुशासन पोजिटिभ मात्रै भइदिने हो भने लेबर र लेबरको प्रोडक्टिभिटी, क्यापिटल र क्यापिटलको प्रोडक्टिभिटी ग्रेजुअली भए पनि इम्प्रुभ भएको छ। त्यो कुरा हिजो अर्थमन्त्रीज्यूले भनेको डकुमेन्टको सुरुको 3 प्याराग्राफमा पनि व्याख्या भएको छ। त्यो कारणले फाइनल पावर पोइन्ट यहाँ सङ्केत आएको आइछ, सबैले बुझ्ने, सबैलाई अलिकति काम लाग्ने। मलाई लाग्ने चाहिँ स्मलर देन पोहोरको भन्दा सानो बनाउने होइन, एम्बिसियस हुने बेला हो यो चाहिँ, बजेट छैन भन्ने होइन, व्यक्तिगत एकाउन्ट खर्च गरेको होइन, त्यो चाहिँ एक्सपेक्टेड इन्कम र एक्सपेक्टेड एक्सपेन्डिचर हो। तल बनाउनु भनेको म इन्कमै गर्न सक्दिनँ भनेको हात उठाएको हो त्यो चाहिँ। कमसेकम अहिलेको फेजमा यति भोको हङ्ग्री कन्ट्री छ, क्यापिटल यति धेरै इकोनोमिक एक्टिभिटिज हुनसक्छ कि त्यो कारणले सानो बनाउने होइन। डोमेस्टिक डेफिसिट फरेन डेफिसिटभन्दा सानो बनाउनुपर्छ। पोहोर पनि परार पनि 2 वर्ष हामीले भनिरह्यौँ, 2 वर्ष भयो डोमेस्टिक डेफिसिट अलिकति सजिलो हुन्छ। त्यो कारणले फरेन डेफिसिटभन्दा डोमेस्टिक डेफिसिट कम बनाउँदाखेरि चाहिँ त्यो टोटल जुन एग्रिगेट डिमान्ड प्राइभेट सेक्टरले एउटा लगानी गर्ने यसको गुमाउँछ। लगानी डाइरेक्ट गर्थेन भने पनि प्राइभेट सेक्टरको वस्तु तथा सेवा किन्ने जुन लिक्विडिटी बजारमा रहन्छ अथवा जो चाहिँ एग्रिगेट डिमान्ड रहन्छ त्यसमा हामीले हिट गर्छौँ। त्यो कहाँ गएर बस्छ? 2-2.5% पैसामा गएर थन्किन्छ। ग्यारेन्टी त भयो उसको 2-2.5%, तर उसले 4%, 5%, 10%को एक्सपेक्ट नगरिकन म 2% ब्याज ब्याङ्कमा राख्दिनँ, बोन्ड लिन्न, बरु म लगानी गरेर 10% कमाउँछु नभन्ने कुराको ग्यारेन्टी प्राइभेट सेक्टरले नगरिकन कसरी ग्रोथ हुन्छ त? हामी 2.5%मा लगेर 5% अफ जिडिपी थन्काइदिने, अनि त्यसपछि भन्ने के भन्दा चाहिँ हामी चाहिँ डबल डिजिटल ग्रोथ गर्छौँ भन्ने कुरा मिल्दैन। त्यो चाहिँ त्यहाँनिर चाहिँ प्राइभेट सेक्टरको साथीहरूले पनि पटक पटक मिटिङ हुन्छ, उहाँहरूले चाहिँ बुझाउन जरुरी छ। क्यापिटल एक्सपेन्डिचर त्यो रिपेमेन्टभन्दा बढी हुनु परेन नि। सामा ब्याज तिरेको पैसाभन्दा क्यापिटल एक्सपेन्डिचर कम छुट्याइयो पोहोर, त्यति ठुलो बजेट हुँदाखेरि पनि। यसले त के अर्थ लाग्छ, मैले ऋण खोजेर भए पनि ऋण तिर्छु भन्ने भयो नि त। यो त 1 रुपियाँ भयो भने त्यो टेक्निकल साइकोलोजिकल कुरा हो आम मान्छेको लागि। 1 रुपियाँ भयो भने पनि हामीले छुट्याएको क्यापिटल एक्सपेन्डिचर यो रिपेमेन्टभन्दा अलि माथि राख्नुपर्छ। खर्च गर्न सकेको छैन के डराएको, फेरि खर्च गर्न नसक्ने पैसा राख्नु पनि डराउने साइकोलोजिकल कुरा हुन्छ त्यो सानो ठुलो राख्नुपर्छ भन्छु मैले चाहिँ। अनि local and provincial government deficit गर्ने फेसिलिटी दिउँ। एउटा उदाहरण दिन्छु मैले, पोखराको जहिले पनि गण्डकीको उदाहरण दिन्छु मैले। लकडाउनपछि गण्डकी सरकारले 15 अर्ब रुपियाँ कतैबाट जुटायो, त्यस जुटाएपछि 15 लाख बराबरको धितो हुनेहरूलाई फ्री ब्याज नलिने गरी चाहिँ पैसा दिने वातावरण बनायो। व्यापारीहरू एक्साइटेड, सबै कुरा एक्साइटेड, प्राइभेट सेक्टर एक्साइटेड, आइएलओदेखि कतिपय हामीसँग जो जो सम्बन्धित हामी सबै एक्साइटेड। तर त्यहाँको प्रदेश सरकारमा रहेको पोखराको राष्ट्र वाणिज्य ब्याङ्कले के गर्छ, त्यहाँको राष्ट्र ब्याङ्कले गर्ने त ब्याङ्किङ मात्रै गर्ने हो, सेन्ट्रल ब्याङ्किङ गर्ने फेसिलिटी त हाम्रो राष्ट्र ब्याङ्क सञ्चालन ऐन 58 सुधार नगरी गणतन्त्र आएको नि दुईचोटि गणतन्त्र आइसक्यो, एउटा एन्टरिम कन्स्टिट्युसन, दुईचोटि चुनाव, फुल फ्लेज गणतन्त्रै दुईचोटि आइसक्यो देशमा। तर पनि हाम्रो राष्ट्र ब्याङ्कलाई गणतन्त्र नआएपछि के भयो त भन्दा प्रदेश सरकारले त्यो 15 अर्ब रुपियाँ त्यत्तिकै पचेर गयो। सरले त्यहाँ कामै गरेर आउनुभयो सम्बन्धित ठाउँमा, उहाँले कहीँ न कहीँ त्यो बुझ्नु भएको छ त्यो कुरा चाहिँ। के कारणले हाम्रो सेन्ट्रल ब्याङ्कले एउटा एक्सपेरिमेन्ट नै सही गण्डकी प्रदेशलाई त्यति गरौँ भनेको केही न केही के हुन्थ्यो त भन्दा एउटा एक्सपेरिमेन्ट उहाँहरूको कर्मचारीलाई तालिम पनि खुल्थ्यो नि त कसरी गर्ने भन्ने कुरा। भनेपछि 58को राष्ट्र ब्याङ्क सञ्चालनले मान्दैन भनेर हात उठाएर हामीले के गरिदियौँ त भन्दा लोकल र प्रोभिन्सियल गभर्मेन्टले गर्न सकेन। यो फेरि फरेन आइडिया होइन है, यो फेरि संसारमा म्युनिसिपल बोन्ड र डिफिसिट, म्युनिसिपल लेभलको डिफिसिट सुरु गर्ने देश इन्डिया हो। 200 वर्ष अगाडि कलकत्ताले 200 वर्ष अगाडि म्युनिसिपल बोन्ड निकालेको थियो। त्यही भएर त्यहाँ कलकत्ता 200 वर्ष पुरानो कलकत्तामा सम्भव थियो भने हाम्रोमा पनि सम्भव छ। त्यो कारणले म्युनिसिपल बोन्ड ठुलो नगरपालिका र उपमहानगरपालिका 16वटा छन्। त्यो 16वटा भन्ने बित्तिकै स्थानीय सरकारको 68% बजेट हो। तिनीहरूसँग भएको क्यापासिटी मात्र युज गर्यो भने पनि ठुलो म्युनिसिपल बोन्डले यो चाहिँ के गर्न सक्छ त भन्दा पैसा हामी उठाउन सक्छौँ। यिनीहरूलाई इग्नोर नगरौँ। अनि म्युनिसिपल बोन्ड योसँग सम्बन्धित भयो 60% लार्जर यो सिआई यो पेन्सन फन्डहरूलाई एकैचोटि रित्तो पनि पार्ने होइन। टियुको पेन्सन कोषमध्येको 8 अर्ब रुपियाँ वाइट बडी किन्नमा खर्च भएको हुनाले हाम्रोमा भरत सरको हाम्रो डिपार्टमेन्टमा अफिसियली डकुमेन्ट देखाउँदा हामीसँग 20जना 22जना प्रोफेसरको कोटा छ, तर हामीसँग 6जना मात्रै प्रोफेसर हुनुहुन्छ, हामी लिडर छौँ। हामी हाम्रो प्रमोसन पनि केले रोकिएको छ? त्यो लोनले गर्दा। अब प्रोफेसर बनाउने बित्तिकै हाम्रो 20,000 तलब बढ्छ। 20,000 तलब बढ्ने बित्तिकै अब के गरेको छ हाम्रो युनिभर्सिटीले युजीसँग मिलेर हाम्रो पैसा लिएर आएछ प्रोफेसरको, राखेको छ भरत सर र मलाई रिडर मात्रै। हाम्रोबाट इन्डाइरेक्टली 20,000 कहाँ हालेको छ? पेन्सन कोषमा हालेको छ। किन भन्दा सरकारले खाइदिएछ पैसा, पेन्सन दिन पुग्दैन। यो 2 पटक भइसक्यो, 3 पटक भइसक्यो। भनेपछि फन्डहरू त्यसरी अडबाङ्गे पनि नबनाइदिउँ, अल्पत्र पनि नपारिदिउँ थर्काएर, तर भएका फन्डहरूमध्येको सिग्निफिकेन्ट पोर्सन भनेको मैले यो 60 राखेको कारण मेजोरिटी अफ the stock रहेको फन्डहरूलाई के गरौँ भन्दा चाहिँ यसलाई रिच्यानलाइज गर्ने हो भने अहिले एक्सपेरिमेन्टै सही 50 अर्ब निकालौँ न, 100 अर्ब निकालौँ न, ठुलो पैसा छ, त्यो निकाल्ने हो भनेदेखि एउटा बन्ड त्यहाँबाट हुन्छ। यो सेलेरी यस्तो हुन्छ, एक्सपान्सनरी गर्छु भन्ने, एग्रिगेट डिमान्ड बढाउँछु भन्ने, एक्सपेन्डिचर बेस्ड सोसाइटी जहाँ चाहिँ अनि 4 वर्ष 5 वर्षसँग तलब नबढ्ने पनि हुन्छ। मैले खाएँ भनेर होइन, युनिभर्सिटीलाई नबढा भनेर लेखिदियो भने म खुसी नै हुन्छु। हामी आन्तरिक स्रोत छ, हामीसँग बढाउन सक्नु पर्थ्यो, हाम्रो प्रब्लम हो। तर 4 वर्षसँग तलब नबढ्ने, प्रत्येक 5 वर्षमा पे कमिसन इन्क्रिज हुन्छ इन्डिया अरू एभ्री कन्ट्री 5-5 वर्षमा पे कमिसन रिभ्यू हुन्छ। हाम्रै मिनिमम वेज पनि 3-3 वर्षमा रिभ्यू हुन्छ, तर 5 वर्षसम्म सेलेरी नबढाउने भन्ने चाहिँ हुँदैन। यो जति गाली खायो भने पनि यसले के गर्छ त भन्दा त्यो 300 अर्ब सरकारले गर्ने खर्चमध्येको बढ्ने हो, त्यो मध्ये लगभग लगभग 6 लाख जति मान्छेको तलब बढ्ने हो। टियु र मास्टर झिक्यो भने 5 लाखको तलब बढ्ने हो। 5 लाखजना मान्छेको 25% तलब बढ्ने भनेको थोरै 25-30 अर्ब रुपियाँ मात्रै बढी खर्च हुने, यति धेरै जाने पनि होइन। 25 अर्ब भनेको कति हो? टियुको बजेटभन्दा कम, गरिबी निवारण कोषको बजेटभन्दा कम। टियुको बजेट 28 अर्ब हो, त्योमध्ये 23 अर्ब बेरुजु छ। 23 अर्ब बेरुजु हुनसक्छ भने तलब बढ्न सक्दैन। त्यो कारणले यो चाहिँ एकदमै स्टुपिडिटी भन्छु म त। यो चाहिँ 5 वर्षसम्म तलब नबढाउने भनेको एग्रिगेट डिमान्ड डिके गर्यो कि, त्यहीमाथि 2 दिन बिदा छ। अहिले 2 दिन बिदा गर्नुभयो भने तपाईँले 25% स्यालेरी बढाउनु भयो भने त्यसले चाहिँ 30% खर्च गराइदिनेवाला छ कि उसको, त्यसले चाहिँ लोकल टुरिज्म यसरी बढ्नेवाला छ। यो चाहिँ फाइदाजनक हुन्छ जस्तो लाग्छ। Channelize remittance and high power money, अघि आयो नि हाई पावर मनी घटेको घटे, हामी यति धेरै पैसा छापेर पनि यो देशमा त्यस्तो नहोस्। कुनै कथम कदाचित व्यापक यो हाम्रो कोभिडभन्दा पनि डेन्जरस कुरा केही भयो, बर्बाद भयो नेचुरल कुराले, यो वार भयो र यो देश तन्नम भयो भने पनि हामी 24मा 2 वर्ष सुतेर खान पुग्ने पैसा छ। अनि किन डराएको? 7 महिना भयो भने आनन्द हुने हो। हामीसँग यो 20 महिना पुग्न लागिसक्यो, त्यो पैसा यत्तिकै निकालेर खर्च गर्न मिल्दैन। तर सरकारले छाप हान्यो भने, सरकारले ग्यारेन्टी बस्यो भने त्यो पैसालाई छापेर पनि सरकारले चल्न सकिन्छ भने त्यति सजिलो पैसा हामीसँग हुँदाखेरि अहिले चाहिँ ब्रेक थ्रु गर्न सकिन्थ्यो। अहिलेको बजेटले नीति तथा कार्यक्रम त्यो आउनुपर्ने। त्यो 73 पोइन्टमा मैले बिहान सर पढ्दा भेटिनँ सर, मैले फेरि एकचोटि पढ्छु कहीँ आएको छ कि आयो होला अर्थमन्त्रीज्यूको। अनि allocate larger portion of health and education, health र एजुकेसनमा अन्तिममा चाहिँ के भयो भन्दा चाहिँ जिडिपीको 9% खर्च गर्छ इङ्ल्यान्डले फ्री हेल्थ हुन सक्ने, हाम्रो लगभग 6 देखि 7% जिडिपीको खर्च हुन्छ हेल्थमा, हाम्रो हेल्थको यो हालत हुने। अनि एजुकेसनमा यति सबसे प्रायोरिटी तिनटै तहको सरकारको मेजर प्रायोरिटी एजुकेसन हुने र एजुकेसनको यो तन्नम हुने भन्ने हुँदैन। र हामीले गरेको सर्वेमा चाहिँ कुनै पनि मान्छेलाई यस्तो क्वेसन सोध्यौँ हामीले 753वटै स्थानीय निकायमा, तँ कतिको खुसी छस् उसलाई सोधियो, उसले भन्यो 10मा 5 भन्यो होला। ल उसले रिभिल गरेको खुसी ह्याप्पिनेसमा तँ के भयो भने योभन्दा अलि बढी खुसी हुन्छस् भनेर 1 नम्बरमा क्वेसनमा 98% मान्छेले शिक्षा, मेरो बच्चाको शिक्षा कहीँ न कहीँ योभन्दा सस्तो अथवा सजिलो अथवा फ्री भइदिएको भए म अलि खुसी हुन्थेँ। अनि त्योभन्दा अर्को दोस्रोमा चाहिँ 68%ले मेरो बाउआमाको स्वास्थ्यमा मैले खर्च गर्न नपर्ने भएदेखि म अहिलेभन्दा खुसी हुन्थेँ। भनेपछि यो देशको मान्छेको दुःखको स्रोत के हो? शिक्षा र स्वास्थ्य हो। अनि त्यसलाई इग्नोर गरेर हामीले के गरिदियौँ भन्दा चाहिँ त्यसलाई चाहिँ अनि वेलफेयर बेस्ड इकोनोमी भन्ने। वेलफेयर बेस भनेको त आज जहिले इकोनोमी जन्म्यो त्यसले देखाएको हो नि त, तपाईँले ल्याएको थोडी हो र, यो पार्टीले यो सरकारले ल्याएको थोडी हो र, किन डराएको वेलफेयर बेस्ड इकोनोमी भन्नलाई? आदम स्मिथले भनेको कुरा हो त। भने वेलफेयर बेसमा जाने हो भने यसलाई इग्नोर गर्न सकिँदैन। र यसरी मैले शीर्षक सार्थकतामा एक लाइन मात्रै भने, नीति तथा कार्यक्रम चाहिँ एम्बिसियस देखिन्छ। अस्तिको डकुमेन्टहरू हेर्दा अलिकति बजेट छैन के अरे, सानो बनाऊ के अरे भन्ने देखिन्छ। र मैले डाइरेक्ट भन्न मिल्दैन, इन्डाइरेक्टली केही ब्युरोक्रेसीको साथीहरू, केही बुद्धिजीवी साथीहरू अनि केही प्राइभेट सेक्टरको साथीहरू यो बजेटमा सजेसनमा अलि बढी इन्भल्भ हुनुहुन्छ व्यक्तिगत रूपमा। उहाँहरूलाई पनि मेरो सजेसन चाहिँ तपाईँ चाहिँ हात हालिसकेपछि, काँचो कटहरमा हात हालिसकेपछि मटितेलले हात धुनु पऱ्यो, भोलि धुनु होला, तर राम्रैसँग फोर्नु होला कटहरलाई चाहिँ। मेरो सजेसन त्यो रहन्छ। हात हालिसकेपछि कसै न कसैले त हात हाल्नुपर्छ। हात हालिसकेपछि त्यो चाहिँ ब्युरोक्रेटिक माइन्डबाट एक्स ब्युरोक्रेट्सहरूले हात हालेको देख्छु, कतैबाट कुरा पुग्छ भनेदेखि विचार प्लिज त्यो तपाईँ बाहिर निस्किनुहोस्, तपाईँलाई अब समात्दैन, अख्तियारले काम गरेर दुःख पाउनुहुन्न तपाईँले। फेरि पनि उपसचिव सचिवकै माइन्डसेटबाट काम भयो भने हामी के गर्छौँ भन्दा एउटा एसपिरेसन छ नेपाली समाजमा, एकैचोटि क्वान्टम जम्प गर्ने एसपिरेसन छ र 100 बिलियन होइन, म डबल डिजिटल इकोनोमिक ग्रोथ भन्छु। डबल डिजिटल एकै वर्षमा पुगिँदैन, तर तेस्रो वर्षमा डबल डिजिटल पुग्नु पनि ठुलो कुरा हो। र नन बजेटरीको फेरि क्लियरिफाई गरेँ मैले, यो नन बजेटरी भनेर फट्याइ गर्न खोजेको होइन, यो फन्डमा भएका, सामाजिक सुरक्षामा भएका, अरू भएका पैसाहरू खर्च गर्यो भने त्यो जिडिपीभन्दा बाहिरबाट, बजेटभन्दा बाहिरबाट के गरिन्छ त, त्यसले पैसा तान्छ। सरकारले 20 अर्ब हाल्यो भने 80 अर्ब तानिने खालका प्रोजेक्टहरू छन् नेपालमा। त्यस्तो भयो भने त्यो बजेटरीले रेकर्ड गरेको, रातो किताबले चिनेको, नलेखिएको, तर अर्को सेतो किताब छ नि त माथि, सेतो किताबभन्दा बाहिर चाहिँ नगएको, फेरि ट्रान्ज्याक्सन कि आएको कि गएको त देखिन्छ नि त, फेरि महालेखाले त भेट्छ नि त। भनेपछि फाइनेन्सियल डिसिप्लिन यसले नबिग्ने गरी भोलि हामीलाई त्यो के लिस्ट, हामी ग्रे लिस्टबाट ब्ल्याक लिस्ट होइन कि हामी व्हाइट लिस्टतिर आउनलाई पनि यसले सहयोग गर्ने खालको हुनसक्छ। र ब्याङ्किङ सेक्टरको साथीहरूलाई चाहिँ ठुला ब्याङ्कहरूले, 10वटा ठुला ब्याङ्कहरूले भनेको, सरकारले र आइएमएफले भनेको अडिट संस्था, इन्टरनेसनल संस्थाले अडिट गर्न मान्नु भएको छ भित्रभित्र, अहिले चाहिँ मानिदिनु भयो भने हाम्रो त्यो ग्रे लिस्ट हट्छ। फ्रेङ्क हुनुपर्छ, प्राइभेट सेक्टरकै देश हो, प्राइभेट सेक्टरकै हामी हौँ, हामी नै प्राइभेट सेक्टर हौँ र सरकार पनि हामी नै हौँ। यसमा चाहिँ यति भन्दै मैले चाहिँ मेरो बजेट बारेको सजेसन र नीति तथा कार्यक्रम बारेको मेरो समीक्षा यहीँ टुङ्गाएँ। धन्यवाद।